17 तारिक 7 महिना 2024 म्यानमार देश दक्षिण सान प्रान्त होपौनगर स्वामी विहारमा विहार लिइरहनुभएका सम्पूर्ण भिक्षु सङ्घहरूलाई सङ्घदान फिनल्यान्ड देशबाट श्रीमान नरेश महर्जनले आफ्ना बुढाबा बुढियामा माता पिताहरूलाई प्रमुख राखी र जति देहान्त भएर गए जन्म जन्मका माता पिता बुढाबा बुढिया आफन्त पितृहरू सबैलाई पनि उद्देश्य राखी अरे र सङ्घको गुणलाई सम्झेर सङ्घदान मङ्गल कार्यमा अनुमोदन धर्म देशना। सङ्घदान अस्ति पनि सङ्घदानको विषयमा मैले धर्मदेशना गरेको थिएँ। पुग्गल व्यक्तिगत दान भन्दा सङ्घदान ठुलो अरे। र सङ्घ भनेको चाहिँ चत्तारो च पटिपन्ना चत्तारो च फलेटिता एष सङ्घो उजुभूतो पञ्ञाशील समाहितो। चार मार्ग ज्ञान प्राप्त गरेका, चार फल ज्ञान प्राप्त गरेका व्यक्तिको हिसाबले पनि 8 व्यक्ति असौ आफे लिजो बौको आफे सियाउ असली सङ्घ उहाँहरूलाई आयु प्युरे गर्नुपर्छ सङ्घलाई। सङ्घदानको विषयमा त अस्ति भने सङ्घ जो भन्तेलाई दान गरे पनि सङ्घको गुणलाई सम्झेर भगवान्ले कतिसम्म भन्नुभएको छ, म भगवानको शासन अरे पछि कलियुगमा आयु छोटो हुँदै जाँदा क्लेश ज्यादा हुन्छ, भन्तेजीहरूले अरे चिबर पनि झन्झट हो भनेर तेङ्गा स्याउटे भनेर चिबर खोलेर चिबरलाई टुक्रा बनाएर घाँटीमा बाँध्दछन् अरे। चिबर सबै फाल्छन्, घाँटीमा टुक्रा मात्र बाँध्दछन्। तर भन्ते हुन्, शील नझारिकन गृहस्थ भएर परिवारसँग सँगै बस्छन् अरे। तादमी मिताजुने अटुटो नि रे। ती दुश्शीलहरू अरे अधार्मिकहरू अरे भगवान्ले। अब त्यति बेला आफ्नो जन्मदिन या उद्देश्य दान कार्यहरू त चलाउनु पर्यो र आफ्नो कार्य चलाउनको लागि तिनीहरूलाई सङ्घ भनेर अरे सङ्घ भनेर सङ्घलाई दान गर्ने हो भने असङ्ख्येय अपमेय महफलम देती अरे। अत्यन्छि अपमेय कति भनेर भनि नसक्ने महाफल दिन्छ अरे। सङ्घलाई दान गर्न जान्न पर्यो। कसलाई?
सङ्घलाई दान गर्न जान्न पर्यो भन्दैछु।
आजको दान पनि फिनल्यान्ड देशका श्रीमान नरेश महर्जनले विचित्र भन्तेजीलाई भनेर दान गरेको पनि होइन, सुमन भन्तेजीलाई भनेर दान गर्नुभएको पनि होइन, सूर्य भन्तेजीलाई भनेर पनि दान गर्नुभएको होइन, सङ्घलाई भनेर सङ्घदान गर्नुभयो।
होइन भन्दैछु, होइन भन्दैछु, होइन भन्दैछु।
के दान गर्नुभएको?
सङ्घ दान गर्नुभयो भन्दैछु।
सङ्घदान। सङ्घदान चाहिँ महाफल, महाफलम देती, सङ्घे दिन महाफलम होती अरे। सङ्घलाई दान गरेको महाफल ठुलो फल हुन्छ अरे। र वेलाम सूत्र अनुसार भन्ने भने त सुरुबाट त भन्दिनँ, संक्षिप्तमा 100 अरहन्तलाई दान गरेको भन्दा एक प्रत्येक बुद्धलाई दान गरेको, एक प्रत्येक बुद्धलाई दान गरेको अझ ठुलो पुण्य हो अरे। फेरि 100 प्रत्येक बुद्धलाई त्यसैका बौडा असुटयालाई एक व्यक्तिले दान गर्यो, एक व्यक्तिले भगवान बुद्धलाई दान गर्यो भने भगवान बुद्धलाई दान गरेको अझ ठुलो पुण्य हो अरे। अनि एक व्यक्तिले भगवान बुद्धलाई दान गर्यो, एक व्यक्तिले बुद्ध प्रमुख भिक्षु सङ्घम भोजेय इदम ततो महाफलतरम।
जुन व्यक्तिले भगवान प्रमुख सङ्घलाई भनेर दान गर्यो त्यो अझ ठुलो पुण्य हो अरे। र भगवान प्रमुख सङ्घलाई दान गरेको भन्दा अझ ठुलो के पुण्य छ त भन्दाखेरि यो च चतुर्दिशं भिक्षु सङ्घम उद्देश्यम विहारम कारापिया एतम महाफलम तरो एतम महाफलतरम। जुन व्यक्तिले अरे चार दिशाबाट या लेम्यानाबाट जो भन्तेजी आए पनि बिहार लिनको लागि भनेर एउटा बिहार दान गरे पनि चटैले बारेको पनि हुन्छ, सानसानो बिहार भए पनि हुन्छ, बिहार दान गरे पनि त अघिका ती पुण्यहरूभन्दा पनि बिहार दान गरेको पुण्य अझ ठुलो पुण्य अरे। सङ्घलाई भनेर दान गर्यो भने अझ त्यो बिहार दान गरेको भन्दा ठुलो पुण्य के छ त भन्दाखेरि यो च प्रसन्न चित्त बुद्धं शरणं गच्छेय, धम्मं शरणं गच्छेय, संघं शरणं गच्छेय, इदं ततो महाफलतरम। जुन व्यक्ति अरे भगवान बुद्धको शरणमा जान्छु भनेर बुद्धं शरणं गच्छामि, सद्धर्मको शरणमा जान्छु भनेर धम्मं शरणं गच्छामि, सङ्घको शरणमा जान्छु भनेर सङ्घं शरणं गच्छामि, त्रिशरणगामी भयो भने अहिका ती पुण्यभन्दा झन् ठुलो पुण्य अरे आफू आफै त्रिशरणगामी भएको। अनि त्यहाँभन्दा ठुलो पुण्य के छ त भन्दाखेरि यो च प्रसन्न चित्तो पाणातिपाता वैरमणि शिक्षापदं समाधियामि, अदिन्नादान वैरमणि, कामेषु मिच्छाचार वैरमणि, मुसावादा वैरमणि, सुरामेरय मज्जपमादठान वैरमणि शिक्षापदं समाधियामि, पञ्चशीलं रक्षया प्रसन्न चित्त पञ्चशीलं रक्षया। जसले पञ्चशील पालन गर्छ त्रिशरण र पञ्चशील अझ ठुलो पुण्य अरे।
हस् भन्तेज्यू।
हेर्नुहोस् है, त्रिशरण भन्दा त्रिशरण र पञ्चशील पालन गरेको अझ ठुलो पुण्य।
हस् भन्तेज्यू।
यसमा विशेष गरी भन्दछु, भगवान्ले पालीमा अभिसन्न सूत्रमा भिक्षुहरू हो 8 यी 8 पुण्यको मूल हो, कुशल कर्मको मूल हो, सुखद छ, स्वर्गमा लिएर जान्छ, सुख फल दिन्छ, स्वर्गमा प्रतिसन्धि जन्म दिन्छ। यो भिक्षुहरू राम्रोको लागि हो, भलोको लागि हो, मन प्रसन्नको लागि हो, हितको लागि हो, सुखको लागि हो। भिक्षुहरू ती 8 के के हुन् अरे? ती 8वटा इङ्गा शिक्षाका हेर्नुहोस् है, तिनी चाहिँ पुण्यको मूल हो अरे, कुशल कर्मको मूल हो अरे, सुख दिन्छ अरे, स्वर्गलोकमा लिएर जान्छ अरे, सुख फल दिन्छ अरे, स्वर्गमा प्रतिसन्धि जन्म दिन्छ अरे, नापीमा परितान्डी रे।
हस् हस् हस्।
र राम्रोको लागि हो, कल्याणको लागि, हितको लागि, सुखको लागि हो। ती 8 के के हुन् भन्दाखेरि यहाँ आर्य श्रावक भगवान बुद्धको शरणमा जान्छ, धर्मको शरणमा जान्छ, सङ्घको शरणमा जान्छ। कतिवटा भए?
त्रिशरण।
त्रिशरण। यिनी त्रिशरण चाहिँ अहिको पुण्यहरू त्यत्रो प्राप्ति हुन्छ अरे।
हस्।
र एक जग्गा भगवान महासमय सूत्रमा पनि अरहन्त ब्रह्माजीले आएर भगवानलाई बिन्ती चढाएका छन्। महासमय सुन्न त धेरै 10,000 चक्रवालका देव ब्रह्माजीहरू आएका, यो चक्रवालमा खाँदा खाँदा जग्गा नभएर शक्तिले सानो शरीर निर्माण गरेर बस्न परेको थियो। त्यहाँ उत्तर दिशाबाट आएर अरहन्त ब्रह्माजीले ये केचि बुद्धं शरणं गतासि न ते गमिष्यन्ति अपाय भूमि पहाय मानुषं देहं देवकायं परिपुरेशन्ति ति। भगवान ये केचि ती सबै अरे बुद्धं शरणं गतासि, धम्मं शरणं गतासि, संघं शरणं गतासि। जो व्यक्ति त्रिशरणगामी हुन्छ अरे, कस्तो भन्दाखेरि बलियो त्रिशरणगामी। कस्तो बलियो, कुनै हालतले पनि नबिग्रिने त्रिशरणगामी ती व्यक्तिहरू अरे न ते गमिसन्ति अपाय भूमि, अपाय जान्नन् अरे, अपाय जान् कि जाँदैनन् अरे?
बलियो त्रिशरणगामी। जान्नन् अरे भन्ते।
जाँदैनन् अरे। पहाय मानुषम देहम देवकायम परिपुरेसन्ति, यो शरीर त्यागेपछि अरे स्वर्गमा गएर देवी देवता भएर प्रकट हुन्छन् अरे। र फेरि अघि आठवटामा तिनवटा भनियो, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, कतिवटा रह्यो अरू?
पाँचवटा रहे भन्ते।
पाँचवटा। ती पाँचवटालाई हेर्नुहोस् है भगवान्ले, भिक्षुहरू हो यी पाँचवटा, यी पाँच अङ्ग चाहिँ महादान हो, अग्रदान हो, मुख्य दान हो, विशेष दान हो, अरूभन्दा ठुलो दान हो, प्रधान दान हो। हेर्नुहोस् है भगवान्ले भन्नुभएको अरूभन्दा ठुलो दान अरे, महादान अरे। महादान सुर चिचेर दान अरे, त्यहाँबाट मुख्य दान, महत्फल दान, ठुलो दान अरे। भिक्षुहरू हो ती महादानलाई पहिला पहिलाका बुद्धिमानी श्रमण ब्राह्मण भगवानहरूले पनि कहिले पनि त्याग्दैनन् अरे, अहिले पनि त्यागेनन्, पछि पनि त्याग्दैनन्। पुरानो हो, महादान हो, अग्रदान हो। भिक्षुहरू हो त्यो महादान के हो भन्दाखेरि यहाँ आर्य श्रावकले अरे प्राणी हिंसा गर्न छोडेर आजदेखि मैले पाणातिपाता वीरमणि शिक्षापदम समाधियामि भनेर त्यो शिक्षापदलाई पालन गर्यो भने महादान भयो अरे। के हुन्छ?
महादान हुन्छ।
तपाईँ हामीले सुनेको त शील भनेर सुनेको कि सुन्ने थिएन?
सुनिएको हो भन्ते।
भगवान्ले चाहिँ महादान हुन्छ अरे, अरूभन्दा ठुलो दान अरे। अरू जति नै पुण्य गरेन अरहन्तहरूलाई, भगवान्हरूलाई, भगवान प्रमुख सङ्घलाई जति नै ठुलो पुण्य दान गरे पनि ती दानभन्दा अरूभन्दा ठुलो दान अरे। कसरी ठुलो दान हुन्छ भन्दाखेरि आर्य श्रावकले प्राणी हिंसा गर्दिन भन्ने बित्तिकै अपमाननम सत्तानम अभयम दानम देती, अवैरम दानम देती, अव्यापजम दानम देती। मैले प्राणी हिंसा गर्दिन भन्ने बित्तिकै अरे उसले अप्रमाण अनगन्ती प्राणीहरूलाई अरे महादान दिएको जस्तो भयो अरे। अवैर दान दिए, अवैर दान दिए जस्तो भयो। चिच भे मसिराको पेलुया याउटे, याम मसिराको पेलुया याउटे, अव्यापजम दानम देती, अक्रोध दान दिए जस्तो भयो अरे। को सेय छे सै सेय छे मसिराको पेलु दिमी। हेर्नुहोस् त, शील पालन गरेको कल्याण छ कि छैन?
छ भन्ते।
हेर्नुहोस् त, त्यत्रो कल्याण हुन्छ। त्यति मात्रै होइन अरे, अप्रमाण अनगन्ती प्राणीहरूलाई अभय दान दिएर, अवैर दान दिएर, अक्रोध दान दिँदा अनगन्ती अभय, अनगन्ती अवैर, अनगन्ती अक्रोधको लाभी हुन्छ। अक्रोधको लाभी हुन्छ अरे, त्यसलाई उसलाई नै मिल्छ अरे त्यो फल चाहिँ। त्यहाँबाट अर्को नम्बर 2 चाहिँ जुन व्यक्ति आर्य श्रावक चोरी गर्न छोडेर अरे चोरी काम गर्दिनँ, मैले अदिन्नादान शिक्षापदलाई राम्रो पालन गर्छु भन्ने बित्तिकै अपमाननम सतानम अभयम दानम देती, अवैर दानम देती, अव्यापजम दानम देती, अनगिन्ती प्राणीलाई अभय दान दिए जस्तो भयो अरे। अनगिन्ती प्राणीलाई अवैर दान दिए जस्तो भयो, अनगिन्ती प्राणीहरूलाई अक्रोध दान दिए जस्तो भयो। भैये मटुवा नाइने तटवारीको भे मसिदिगो पेलुया याउटे, याम मसिदिगो पेलुया याउटे, को सिए छे सै सिए छे मसिडाको पेलु दिमी अरे। त्यहाँबाट कामेसु मिछाचारा, जुन व्यक्तिले व्यभिचार कर्म गर्न छोडेर व्यभिचार कर्म गर्दिन, कामेसु मिछाचारा शिक्षापदलाई राम्रो पालन गर्छु, झुटो कुरो बोल्दिन, झुटो कुरा बोल्नबाट विरत हुन्छ। सुरामेरे मज्ज पमाद ठान बेहोस बनाउने रक्सी जाँड पिउन छोडेर रक्सी जाँड पिउनबाट विरत हुन्छ त्यो व्यक्तिले अरे अपमानानं सत्तानं अभयं दानं देति, अवैरं दानं देति, अव्यापजं दानं देति। अनगिन्ती प्राणीलाई अभय दान दिएको भयो, अनगन्ती प्राणीलाई अवैर दान दिएको भयो, अनगन्ती प्राणीलाई अक्रोध दान दिएको भयो। मनाइसिया टतवारेको बे मसिदाको पेलुया याउतारे, याम मसिदाको पेलुया याउतारे, को सिंह छे सै सिंह छे मसिदाको पेलुया याउतारे। अरे पञ्चशील चाहिँ महादान अरे। के दान अरे?
महादान भन्तेज्यू।
महादान अरे। महादान महापुण्य, अरू पुण्य अरूभन्दा पनि ठुलो दान अरे, मुख्य दान, विशेष दान, ठुस्यारै अलि अरे। त्यही भएर पञ्चशील राम्रो पालन गर्न नि आवश्यक छ कि छैन?
छ भन्तेज्यू।
अनि पञ्चशील पालन गरिएन भने के हुन्छ भन्दाखेरि फेरि भगवान्ले हेर्नुहोस् है, प्राणी हिंसा गर्ने बित्तिकै अरे निरय सम्पत्त निरय संवत्तनिक नरकमा पुग्न सक्छ, त्रिछान योनि संवत्तनिक पशु योनिमा हुन पुग्न सक्छ, पेती विषय संवत्तनिक प्रेत हुन सक्छ, नरक पशु भूत प्रेत हुन सकिन्छ। यदि अरे भाग्य राम्रो भएर मनुष्य भएछ भने मनुष्य भूत अपायुक संवत्तनिक, मान्छे भएर जन्म लिँदा पनि अरे जन्म जन्म पुगेको भएमा अल्प आयु, सानो आयु हुन्छ अरे। कोही गर्भैबाट पनि मृत्यु हुने छन् कि छैनन्?
छन् भन्तेज्यू।
जन्मिने बित्तिकै मृत्यु हुने छन् कि छैनन्?
छन् भन्तेज्यू।
कोही त महिना दिनमा नै मृत्यु हुने छन् कि छैनन्?
छन् भन्तेज्यू।
कोही चाहिँ एक वर्ष पनि पुगेको छैन मृत्यु हुने छन् कि छैनन्?
छन् भन्तेज्यू।
प्राणी हिंसा गर्ने व्यक्ति अरे भाग्यले मनुष्य भएछ भने त्यस्तो छोटो आयु लिएर आउँछ अरे।
हजुर।
त्यही भएर प्राणी हिंसा गर्ने काम राम्रो काम हो कि नराम्रो काम?
नराम्रो काम हो भन्तेज्यू।
कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
देवीलाई भनेर प्राणी हिंसा गरे भने कुशल हो कि अकुशल?
अकुशल हो भन्तेज्यू।
भकल गर्छु भनेर प्राणी हिंसा गरे भने कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
मनोकामनाको लागि भनेर प्राणी हिंसा गरे पनि कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
चाडबाड हो भनेर प्राणी हिंसा गरे भने कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
अकुशल हो। जे कारणले भगवान बुद्धलाई भनेर प्राणी हिंसा गरे पनि कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
सङ्घहरूलाई दान गर्छु भनेर प्राणी हिंसा गरे भने कुशल हो कि अकुशल हो?
अकुशल हो भन्तेज्यू।
त्यही भएर प्राणी हिंसा गर्ने काम राम्रो हो कि नराम्रो?
नराम्रो हो भन्तेज्यू।
त्यसलाई त्याग्नुपर्छ कि पर्दैन?
त्याग्नुपर्छ भन्तेज्यू।
त्याग्नुपर्छ। र अदिन्नादान चोरी काम गर्ने व्यक्ति निरय संवतनिक पेति त्रिशान योनि संवतनिक पेति विषय संवतनिक मनुष्य भूत भोग व्यासन। अदिन्नादान चोरी कर्म गर्ने व्यक्ति नरकमा पुग्न सक्छ अरे, पशु योनिमा पुग्न सक्छ, भूत प्रेत हुन सक्छ। यदि मान्छे भएर मनुष्य भएर जन्म लिएछ भने भोग सम्पत्ति नाश हुन्छ अरे। सम्पत्ति हेर्नुहोस् है, जीवनभर दुःखले दुःखले शील नपालिकन जम्मा गर्यो जम्मा गर्यो जम्मा गर्यो कमा गर्यो, सबै नाश भयो भने राम्रो कि नराम्रो?
नराम्रो हो भन्तेज्यू।
अदिन्नादान कर्म पालन गरेको राम्रो कि नराम्रो? त्यही भएर त्यो शीललाई पालन गर्नु राम्रो हो कि होइन?
राम्रो हो भन्तेज्यू। हो भन्तेज्यू।
त्यो पालन गरेन भने त नरकमा पनि पुग्न सकिन्छ, भूत प्रेत पनि हुन सकिन्छ, पशु योनिमा पनि पुग्न सकिन्छ, जन्म जन्ममा सम्पत्ति पनि नाश हुन सक्दछ। त्यही भएर त्यो शिक्षालाई पालन गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेज्यू।
र फेरि कामेसु मिथ्याचार कर्म गर्ने व्यक्तिले पनि अरे नरकमा पनि पुग्न सक्छ, पशु पनि हुन सक्छ, प्रेत योनिमा पनि पुग्न सक्छ। मनुष्य भूत सपत्त वेर संवत्त निक, मनुष्य भएर जन्म लिएछ भने घरिघरि टन्टा हुने, झगडा हुने, लडाइँ हुने, समस्या हुने भइरहेको छ अरे। कामेसु मिथ्याचार शील पालन गरेन भने अरे नरकमा पनि पुग्न सकिन्छ, पशु पनि हुन सकिन्छ, भूत प्रेत पनि हुन सकिन्छ। मान्छे भएर भाग्य राम्रो भएर मनुष्य भएर जन्मले पनि घरिघरि लडाइँ हुने, समस्या हुने, झगडा हुने, टन्टा हुने, त्यो राम्रो हो कि नराम्रो हो?
नराम्रो हो भन्तेज्यू।
त्यही भएर कामेसु मिथ्याचार शीललाई राम्रो पालन गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेज्यू।
पर्छ। व्यभिचार गर्नु पनि नगर्नु अरे। र झुटो कुरो नबोल्नु अरे। झुटो कुरो बोल्ने व्यक्ति नरकमा पनि पुग्न सक्छ, भूत प्रेत पनि हुन सक्छ, पशु योनिमा पनि पुग्न सक्छ। मनुष्य भूतस मनुष्य भूतस मनुष्य भूतस अतब्बखानम संवतनिक होती। मनुष्य भएर भाग्य राम्रो भएर झुटो कुरो बोल्ने व्यक्ति भाग्य राम्रो भएर फेरि मनुष्य भएछ भने अरे के हुन्छ भन्दाखेरि झुठो आरोप लगाउँछन् अरे, नहुँदो महौमटिया सुसुवाई खाया रे, जहाँ पनि जसले पनि नहुँदो नहुँदो महौमटिया सुसुवाई खाया रे। झुटो कुरो बोल्ने नरक पुग्न सक्छ, पशु हुन सक्छ, भूतप्रेत हुन सक्छ। यदि भाग्य राम्रो मनुष्य भाग्य राम्रो भएर मनुष्य जन्ममा जन्म लिएर आएछ भने त्यस्तो समस्या हुन्छ अरे। अरूले नहुँदो मौमटिया सुसोरे गर्छ, नहुँदो बाफा ताई लाग्छ, नहुँदो झुटो कुराले आरोप लगाउँछन्। त्यही भएर झुटो कुरो बोल्दिनँ भन्ने शिक्षापदलाई राम्रो पालन गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेज्यू।
पालन गरे अरू हुन्छ कि महादान हुन्छ?
महादान हुन्छ भन्तेज्यू।
अरूभन्दा ठुलो दान हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
धेरै प्राणीलाई पनि अभय दान दिएको पनि हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
अवैर दान दिएको पनि हुन्छ, अक्रोध दान दिएको पनि हुन्छ। र फेरि अब सुरामेरिया मज्जपमाथठाना बेहोस बनाउने रक्सी जाँड पिउने हो भने अरे नरकमा पनि पुग्न सकिन्छ, पशु योनिमा पनि पुग्न सकिन्छ, भूत प्रेत पनि हुन सकिन्छ। भूत प्रेत शैतान मसान भन्छन् कि भन्दैनन्?
भन्छन् भन्तेज्यू।
डरायो तर्सायो भन्छन् कि भन्दैनन्?
भन्छन् भन्तेज्यू।
त्यो राम्रो कि नराम्रो?
नराम्रो हो भन्तेज्यू।
त्यस्तो योनिमा पुगेको राम्रो कि नराम्रो?
नराम्रो हो भन्तेज्यू।
नराम्रो हो भने पञ्चशील तपाईँ हामीले पालन गर्नुपर्छ कि पर्दैन?
पर्छ भन्तेज्यू।
पर्छ। यदि सुरामेरिया मज्जपमाथ ठाना शील पालन नगर्ने व्यक्तिले यदि मनुष्य भूत मनुष्य भएर जन्म लिएछ भने उम्मतक सवतनिक, मनुष्य भएको त पागल हुन्छ अरे, पगला हुन्छ अरे।
हस्।
पगला भएको राम्रो कि नराम्रो?
नराम्रो हो भन्तेज्यू।
नराम्रो। त्यही भएर महादान, पञ्चशीललाई पालन गरे पनि महादान हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
अनगिन्ती प्राणीलाई पनि अभयदान दिएको भयो। भे मसिदिगो पेलुया याउटे, याम सिदिगो पेलुया याउटे, कोसै सिए छिम सिदिगो पेलुया याउटे। अरू दानभन्दा पनि ठुलो दान, मुख्य दान, विशेष दान, ठुस्यारे दान, ठुलो दान अरे। अरू दानभन्दा पनि कति हो कति ठुलो दान। हेर्नुहोस् त, तपाईँ हामीले पञ्चशील पालन गर्ने हो भने 5 रुपियाँ खर्च हुन्छ र काम बिग्रिन्छ,
हुँदैन भन्तेज्यू। बिग्रिँदैन भन्तेज्यू।
केही दुःख हुन्छ र सजिलै पालन गरे हुन्छ कि हुँदैन?
हुँदैन भन्तेज्यू। हुन्छ भन्तेज्यू।
सुखै सुख मिल्छ कि मिल्दैन? अघि अहिलेका 5वटा र अघिका 3टा जोड्दा कतिवटा भए?
आठवटा भए भन्तेज्यू।
ती 8वटा चाहिँ पुण्यका मूल हुन्, कुशल कर्मका मूल हुन्, सुखद छ, स्वर्गमा लिएर जान्छन्, सुख फल दिन्छ, स्वर्गमा प्रतिसन्धि जन्म दिन्छ। यो 8वटा राम्रोको लागि हो, भलोको लागि हो, हितको लागि हो, सुखको लागि हो। फाइदै फाइदा छ कि छैन?
छ भन्तेज्यू।
त्यही भएर अघि तपाईँ हामीले उपासकहरूले उपासिकाले त्रिशरण सहित पञ्चशील धारण गर्नुभयो कि भएन?
गरेम भन्तेज्यू।
त्रिशरण पञ्चशील धारण गरे जस्तै राम्रो पक्को हुने गरी पालन गरियो भने त धेरै कल्याण छ कि छैन?
छ भन्तेज्यू।
धेरै कल्याण हुन्छ। र त्यसको एउटा घटना भन्दछु। पञ्चशील पालन गरे कत्रो कल्याण हुन्छ भन्दाखेरि एक समय पहिला एक असङ्ख्य कल्प अघि अनोमदर्शी भगवान बुद्ध लोकमा उत्पन्न हुनुभयो। हेर्नुहोस् है, एकजना उपासक पुरा गरिब बिचरा, अरूको रोजी काम गर्नुपर्ने।
हस् भन्तेज्यू।
त्यहाँबाट तिनले सोचे, सारा लोक अन्ध्यारोले ढाकेको छ, अविद्या अन्धकारले ढाकेको छ, तीन प्रकारको आगोले लोभ दोष मोहले जलाएको छ, कसैलाई फुर्सद छैन, बिहानदेखि बेलुकासम्म लोभ दोष मोहले जलाएको छ। मैले चाहिँ म गरिब छु, ममा दान गर्ने वस्तु केही पनि छैन, मैले एउटा आधार त खोज्छु, आगो या टकुकुरो श्यामे भनेर एक छेउमा बसेर सोचे अरे बिचराले। हेर्नुहोस् है, त्यहाँदेखि ठाइ बिरतु सिन्जारे आगो या टकुकुरो श्यामा भे भनेर उसले बिचरा अरूको तु खासाले दुर्बाईमा लौ लौ यार यहाँ से अरे तु यहाँलाई म नाइम गऱ्यो, भिक्षु धारण गर्न नि मौका छैन मलाई अरे। त्यहाँबाट के सोचे भन्दा आजदेखि मैले प्राणी हिंसा गर्ने काम छोडिदिन्छु अरे। हिँडो मतिडोमा तु लुरे या तुरमा आत्या होत्ताटे नाबातिला मसाउ ठेम्बु पहिला चाहिँ पञ्चशील पालन गर्ने थिएनन्। आजदेखि मैले आजीवनभर टत्तै आबातिला साउठेमे भनेर अनोमदर्शी बुद्ध भगवानका अग्रश्रावक निसब भन्तेसँग भन्तेजी मलाई पञ्चशील प्रदान गरिदिनुहोस्, मैले आजदेखि आजीवन नबिगारी राम्रो पक्को तरिकाले पालन गर्छु भनेर पञ्चशील लिएका आजीवनभर पालन गरे तत्तालो अक्यामा खाम्बुरी। हेर्नुहोस् है, त्यहाँबाट तिनी स्वर्गलोकमा इन्द्रलोकमा पुगे। पुग्दाखेरि तिनी मृत्यु हुने बेलामा अरे मलाई देवताहरूले सुख दिए, त्यही खानीमा नाटिया तु त्यता याजी रे अरे। कसो भन्दाखेरि लो मैसोइ अछे अरे मेन ठाउँ कारे जठा त्यही ठाउँ लाने रे भनेर देवताहरूले भनिदिए अरे। वेदना बहुत ठुलो कठोर वेदना भोग गर्न परिरहेको थियो, देवताहरूले आएर भनिदिँदा तिनलाई त्यता याद भयो अरे। हेर्नुहोस् है, मृत्यु हुने बेलामा सुटी चाहिँ चाखानीमा त्यहाँबाट तिनले झलझल पहिला पञ्चशील पालन गरेको याद आयो अरे। आबादिला अत्तठ्यासो साउठैँदा सुटी चाहिँ चाखानीमा दरिया अरे। त्योलाई याद भएर स्वर्गलोक इन्द्रलोकमा पुगे। छोटकरीमा भनौँ, समय छैन। र सुगतिमा कति कति सुख भोग गरे गरे अरे। इन्द्र त 30 चोटि भयो अरे। दझ्यामे अचै शिष्य चक्रवर्ती राजा 75 चोटि अरे। सच्यावटी खुन छैन आजै सामान्य राजा तामान्य सिम्बेया र मैयी मटुवा नाइ आउने। त्यहाँबाट अहिले वैशाली नगरमा तर तिनले स्वर्गलोकको सुख सुगतिको सुख भोग गरेको भनेर बताउने हो भने करोड कल्प भनेर पनि थोरा मात्र भनेर सकिन्छ होला अरे, सबै भनेर सकिँदैन। दसैँ डडी डादा प्योलु या मेरे गभा गडे गडे बाउ म्या गभा गडे प्यो प्याले दसैँ डडी दावे प्योलु या मेरे तुगडीमा सिधै खाँदा यारे। अहिले वैशाली नगरमा महाजन कुलमा जन्म लिए। महाजन कुलमा जन्म लिएर अहिले भगवान बुद्धको पालामा जम्मा 5 वर्ष मात्र भएका थिए। कति वर्ष?
5 वर्ष भन्तेज्यू।
5 वर्ष। वर्षवासको समय नजिक भएको बेलामा मातापिताले अरे त्रिशरण सहित पञ्चशील धारण गरेका थिए अरे। तिनले पनि त्रिशरण सहित पञ्चशील धारण गरे। पञ्चशील धारण गर्दा गर्दै तिनलाई त अतीतको झलझल याद आयो अरे। पहिला टत्तलो गाबा दिला साउठेङ्खेराले त्यसलाई झलझल याद आयो रे। एउटै आसनमा एकै ठाउँमा अरहन्त भए। के भए?
अरहन्त भए।
यो पञ्चशीलको प्रतिफल हो। के को फल हो?
पञ्चशीलको प्रतिफल
पञ्चशील पालन गरेको प्रतिफल हो अरे। हेर्नुहोस् त, गाबा दिला त्यत्रो अचुम्यारे छ कि छैन?
छ भन्तेज्यू।
टठाइने तन्नियाठे यहाँ फितरे प्रतिसमी बढी दामिडा बटा लेबा सल्लाह बिना 6 अभिज्ञान 8 विमोक्ष विमोक्ष सेपा। भगवानको उपदेश मैले सम्पूर्ण पालन गरिसकेँ अरे। 5 वर्षमा अरहन्त। कति वर्षमा?
5 वर्षमा
5 वर्षमा अरहन्त भएको के को फल हो भन्दा पञ्चशील पालन गरेको महादान हो कि होइन?
पञ्चशीलको हो भन्तेज्यू।
महादान अरू भन्दा पनि ठुलो दान, मुख्य दान, विशेष दान भएको हुनाले त्यत्रो फल दियो। त्यही भएर उपासक उपासिकाहरू तपाईँ हामीहरूले पनि आजदेखि नबुझ्दा त सबैको गल्ती हुन सक्छ कि सक्दैन?
सक्छ भन्तेज्यू।
बुझेदेखि अहिले कलियुगको आयु भोलि हो कि पर्सि कसलाई के थाहा छ र?
थाहा छैन भन्तेज्यू।
यो रहेको समयमा तपाईँ हामीले यो त्रिशरण र पञ्चशीललाई राम्रो पक्को हुने गरी पालन गरियो भने त कल्याणै कल्याण हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
शान्ति सुख निर्वाणसम्म पनि उपकार हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
हुन्छ। र आजदेखि कोसिस गरेर पालन गर्ने कि नगर्ने?
गर्ने भन्तेज्यू।
र पालन गर्नुहोला भन्दै र त्यहाँभन्दा ठुलो पुण्य के छ त भन्दाखेरि अब सानो भन्छु 2-3 मिनट। यो च प्रसन्न चित्तो गन्धनुमतम्पि मित्त चित्तम भावेय इदं ततो महाफलतरम। ऐको त्रिशरण पञ्चशील त्योभन्दा पनि अझ ठुलो के हो भन्दाखेरि अरे जुन व्यक्तिले अपना चेतना भन्छ, जसै त्यो चेतनाले अरे मैत्री भावना गन्ध हनो मत्तम्बी नान्दा तस्यु दशा त्यो चन्दनलाई सुँघे जति समय अरे सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, मिता पुरा। त्यो मैत्री अझ ठुलो, मैत्री भावनाको पुण्य अझ ठुलो पुण्य हो। त्योभन्दा सबभन्दा लौकिकमा ठुलो पुण्य चाहिँ विलाम सूत्र अनुसार यो च प्रसन्न चित्त अक्षर सङ्घात मत्तम्पि अनिच्च सङ्गम भावेय इदम तत्व महाफलतरम। जुन व्यक्तिले अरे यति छोटो समय अरे न्यासिटमै भयो, यति छोटो समय नामरूपको अनित्यलाई देख्यो भने त त्यो सबभन्दा ठुलो पुण्य अरे वेलाम सूत्र अनुसार लौकिकमा। त्यही भएर तपाईँ हामीले विपश्यना ज्ञान गऱ्यो भने त सबभन्दा ठुलो पुण्य पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पुण्य भन्दा पनि विपश्यना त अरू हो कि ज्ञान हो?
ज्ञान हो।
त्यही भएर सबैले दान दिने कोसिस गरेर दान पुण्य महापुण्य हुने पुण्यहरू, शान्ति सुख निर्वाणलाई उपकार गर्ने पुण्यहरू गर्दै त्रिशरण पञ्चशीललाई पनि पक्को हुने गरी पालन गरी मैत्री भावना पनि गर्दै भगवानको नवगुणलाई पनि हमेसा स्मरण गर्दै विशेष गरी यो मौकामा आफ्नो शरीरको नामरूप स्वभावलाई आफ्नै ज्ञानले जान्ने गरी बुझ्ने गरी कल्याण हुने गरी सबैले आजदेखि कोसिस गरौँला भन्दै आजको फिनल्यान्डबाट दानी दाता श्रीमान नरेश महर्जनको सङ्घदान कार्यको अनुमोदन धर्म देशनालाई यहीँ समाप्त।